She is the chairperson of Small Farmers Cooperative.
गरे के हुँदैन र भन्ने उदाहरण प्रस्तुत गरेको छ लमजुङको दुराडाँडामा गरिएको यो तरकारी खेतीले। एग्रिकल्चर र हर्टिकल्चर मार्फत नयाँ प्रविधिको प्रयोग गरेर यहाँ लाखौँ आम्दानी महिनाकै कमाउन सुरु गरिएको हो।
यो प्रविधि चाहिँ हामीले इजरायलबाट सिकेको। हामी चाहिँ साना किसान अन्तर्गत 2 वर्ष इजरायलमा यही आधुनिक कृषिको अध्ययन गर्न गएको थियौँ। त्यही सिजनमा, त्यही टाइममा अध्ययन गरेर त्यो देखेको कुराहरू इम्प्लिमेन्टेसन गरौँ भनेर यहाँ सुरु गरेको छौँ। नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस भन्छ यसलाई। यो भित्र चाहिँ क्लाइमेट, किराहरू त अलमोस्ट इन्सेक्टहरू सबै बाहिर अलमोस्ट भित्र नछिर्ने भयो। त्यसपछि टेम्परेचर पनि तपाईँले त्यो रोलिङ देख्न सक्नुहुन्छ। हामी त्यसलाई डाउन गरिदियो भने भित्रको तापक्रम चाहिँ 10 देखि 15 डिग्री इन्क्रिज गर्न सक्छौँ।
चैत वैशाखको सिजन सामान्यतया गाउँघरमा काँक्रो रोप्ने सिजन हो, तर यो दुराडाँडामा गरिएको यो नयाँ प्रविधिको खेतीमा अहिले यसरी काँक्रो फलिरहेको छ।
ट्र्याक्टरले जोत्यौँ, अनि ट्र्याक्टरले जोतेपछि अब यसलाई चाहिँ मल हाल्यौँ, गोबर मल, गाईको गोबर मल हालेर मजाले मोलेर त्यसलाई चाहिँ अनि यो ड्याङ बनाएको, यो 80 सेन्टीको ड्याङ छ यो।
एकले थुकी सुकी सयले थुकी नदी भन्ने उदाहरण झैँ 75 जना नेपाली विद्यार्थी इजरायल गएर पढेर फर्किएपछि सुरु गरेको यो व्यवसायमा अहिले 116 जनाको सेयर लगानी रहेको छ।
व्यवसायले राम्रै रूप लिइरहेछ। अघिल्लो वर्षमा पनि हामीले यो नयाँ ग्रिन हाउसमा काँक्रो र टमाटर लगाएका थियौँ। काँक्रोमा पनि राम्रै आम्दानी भयो।
Don't give a man a fish, but teach him how to fish, and then he will be able to use his knowledge for producing more and more. And I think that's exactly what's happening here in this Earn and Learn program that we are promoting with our colleagues in Sana Kisan, that we're sending Nepali citizens to Israel to study this program of Earn and Learn.
साना किसान विकास बैङ्क र इजरायल सरकारको सहयोगमा हरेक वर्ष 500 नेपाली 2013 देखि अहिलेसम्म इजरायल गएर कृषि प्रविधि सिकेर आइरहेका छन्।
If you produce them, the quality they do here in this Lamjung wonderful farm, I'm so happy, and this program has to continue and to increase the number of young Nepalis going to Israel, coming back and doing such wonderful things in agriculture in Nepal.
यदि गभर्मेन्टको अलिकति साथ सहयोग पायौँ भने 5 देखि 10 वर्षमा हामी सर्टेन प्रोडक्टहरूमा चाहिँ, एग्रिकल्चर प्रोडक्टहरूमा चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ।
रोजगारीको खोजीमा विदेश जानु ब्रेन ड्रेन मात्र होइन, ब्रेन गेन हो भन्ने उदाहरण पछिल्लो चरणमा पुष्टि हुँदै गएको छ। त्यसैले विदेश गएर फर्केर आएपछि पनि हामीले कृषि कर्मलाई आफ्नो आधार बनाउने हो भने हाम्रो भविष्य उज्जवल हुनेछ। यसलाई हामीले ढिला गर्न हुन्न। क्यामेरा पर्सन मनोज बस्नेतका साथ विष्णु खड्का, दुराडाँडा, लमजुङ।